रेडियो पावर, घटना विषयको सशक्त संवाद।
बालकृष्ण नेउपानेज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर नमस्कार, धन्यवाद।
अब संवैधानिक पदाधिकारीहरूको नियुक्ति चाहिँ दुई चरणमा भएको, पछिल्लो भएको त सर्वसम्मत नै निर्णय भयो, अघिल्लो चाहिँ बहुमतका कारण त्यो निर्णय ठिक हो भनेर यो त संवैधानिक संविधानसम्म ठहरियो। यसलाई कस्तो अर्थमा हामीले लिनुपर्छ, के अर्थमा बुझ्नुपर्छ?
अब यो कस्तो हो भने पहिलो त यो विवाद तुरुन्तै निर्णय गर्नुपर्ने। जो 52 जना संवैधानिक पदाधिकारीहरू हुनुहुन्छ उहाँको कार्यकाल 5 देखि 6 वर्ष होला।
हजुर
5 वर्ष करिब चाहिँ उहाँको टाउको माथि तरबार झुन्ड्याएर अब चाहिँ कुनै काम गर्न सक्ने परिस्थिति नबनाएर यही हो त मेरो नियुक्तिमै विवाद छ, भोलि बदर हुन्छ कि पर्सि बदर हुन्छ कि भनेर उहाँ अनिश्चिततामा काम गर्नुपर्ने 4.5 वर्ष बिताउनु हो। अब 4.5 वर्ष पछाडि अदालतले ठिक भनिदियो, अब ठिक भन्दा भन्दै अब उहाँको पद सकिन्छ। कतिजना रिटायर भइसके, कतिजना अब 7 महिनामा जान्छन्, कति 1 वर्षमा जान्छन्। यो तुरुन्तै फैसला गरिदिनु पर्ने यो विवादमा देशलाई यति लामो समयसम्म अल्झाएर यो फैसला गर्ने म त यो प्रणालीमा अलिकति त्रुटि देख्छु। यो प्रणालीमा त्यहाँ तपाईँको अग्नि सापकोटा जो संवैधानिक परिषदका सदस्य हुनुहुन्थ्यो उहाँ आफै नगएर उहाँको विषयमा केही कमेन्ट गरेको छ फैसलाले भन्ने पनि मैले सुने।
हजुर
अब देश चलाउन यो चाहिँ जुन संवैधानिक अङ्गहरू छन् यी राज्य चलाउनलाई चाहिने पदहरू हुन्। राज्य चलाउने पदमा यसरी यी दलहरूको बीचमा तमाम तछाड र मछाड यो चाहिँ तपाईँको अध्यादेश ल्याउनु पर्ने परिस्थिति किन बन्यो भन्दाखेरि 5-6 जनामा आउँदै नआइदिने, अनि त्यो संवैधानिक परिषदमा आउँदा उहाँले भाग खोज्ने, मलाई यतिवटा पद चाहिन्छ यतिवटा पद चाहिन्छ, हुँदै हुँदै चोलेन्द्र शमशेरले संवैधानिक परिषदमा बस्दा मन्त्रीको भाग खोजेको पनि सार्वजनिक भयो।
हजुर हजुर हजुर
त्यसैले यो संविधान छ नि, यो हामीले जुन संविधान बनायौँ यस अन्तर्गत जुन संवैधानिक इजलास राख्यौँ, जो छ तपाईँको संवैधानिक परिषद बनायौँ, यो वास्तवमा यो जम्मै प्रणालीमा असफलता हो। कुनै सरकारलाई तपाईँले बहुमत दिनुहुन्छ, सरकार छ भने संवैधानिक परिषदमा जम्मै सरकारले पो निर्णय गर्नुपर्छ त।
हजुर
सरकारले आफ्नो नीति र कार्यक्रम लिएर जाने मान्छेलाई नियुक्ति गर्न पाउनुपर्छ।
हजुर।
अब यो 5-6 जना मान्छे राखिदिएको छ, 2 जना 3 जना 5 जना भाग लाएर हरेकलै भाग शान्ति छ नेपाल। त्यसैले म चाहिँ यो संवैधानिक परिषदको व्यवस्था, यो जुन चाहिँ यो संवैधानिक इजलासको
भनेको सारमा तपाईँको यो अब न्याय बहुमतले त भयो, तर यसको जो मर्म थियो यो तत्कालै सुनवाई हुनुपर्नेदेखि लिएर अनेक विषय थियो, त्यो मर्म चाहिँ अल्पमतले हरायो होइन त? तपाईँको कुरा त्यो हो?
अब त्यो संविधानकै मर्म हराएको छ नि।
ए
यो लोकतन्त्र गणतन्त्रको मर्म जुन मर्मले उहाँहरू ल्याउनु भयो सिङ्गापुर र स्विजरल्यान्ड भनेर एसियाको माथि सबलाई रोजगारी भनेर, त्यो मर्म बाँकी छ त।
हजुर। अनि त्यो
मूल मर्मै बाँकी नभएपछि त हाँगा बिगा हुने त।
होइन, त्यो अर्को पाटो भयो। अब यो जो फैसला आयो यसको पूर्णपाठ नै पनि सार्वजनिक भएको छ। जस्तो केपी शर्मा ओली सही थिए रहेछन् भन्ने यसले पुष्टि त गर्यो नि, अब उनी संवैधानिक रहेछन् भन्ने पनि पुष्टि गर्यो। अर्को चाहिँ अध्यादेश जारी गर्नुपर्ने पूर्व शर्त के हो भन्ने पनि टुङ्ग्यो होइन यसले। ऐनलाई अध्यादेशले संशोधन वा ऐनलाई सुन्नु, यो जे आयो जो उहाँको पक्षमा जे फैसला आएको छ यसले चाहिँ ऐनले सुन्नुहोस् न वरिष्ठ अधिवक्ताज्यू, ऐनलाई अध्यादेशले संशोधन वा विस्थापित गर्न मिल्दो रहेछ भन्ने पुष्टि भयो होइन यसले।
अब फैसला हेरौँ, मैले फुल प्रणाली हेरेको छैन, अब फैसला आएको छ एउटा चाहिँ अध्यादेशको, त्यो त संविधानमै लेखेको छ, संसद नभएका बेलामा तत्काल केही काम गर्नु पर्यो भने
भनेपछि उही विषयमा पटक पटक अध्यादेश ल्याउन पनि पाइने रहेछ भन्ने सम्पुष्टि भयो।
संविधानमै छ नि, त्यो त विवादै भएन।
खारेज भएको अध्यादेशको संवैधानिक परीक्षण हुँदो रहन्छ भन्ने पनि पुष्टि भयो त्यसो भए।
खालि यो त झगडा कस्तो, त्यो त योभन्दा अगाडिका 10वटा मुद्दामा नागरिकताका अध्यादेश लगायत धेरैवटामा यो विवाद निरूपण भइसकेको, यो अहिले निरूपण भएको कुरा होइन।
अनि
जुन मान्छे मरिसक्यो त्यो मान्छेलाई फेरि मार्नुपर्छ र जुन अध्यादेश संविधान त त्यो मृतमा गइसक्यो, अब त्यो अध्यादेशको विषयमा त त्यो जसलाई पनि थाहा भएको कुरो हो। यो फैसलाले कुन नयाँ कुरो भनेर योभन्दा अगाडिकै धेरैवटा मुद्दाका फैसला
भनेपछि खारेज भएको अध्यादेशको संवैधानिक परीक्षण जरुरी छैन यो पनि भनिदियो खुल्लाम खुल्ला।
भनिदियो, मरेका मान्छेलाई मार्नु पर्दैन भन्थ्यो, आफै मरिसक्यो।
त्यही त यसले अझ अर्को एउटा नजिरको रूपमा स्थापित भयो नि त। संसदीय सुनवाई बिनाको, सुन्नुहोस् न, संसदीय सुनवाई बिनाको नियुक्ति सम्भव छ कि छैन भन्ने पाटो चाहिँ के हो त यो अब?
त्यो पहिलेदेखि नै थियो। त्यो चाहिँ अब संसदीय सुनवाई विशेष परिस्थितिमा, जस्तो यो प्रतिनिधि सभा विघटन भएको परिस्थितिको कुरो हो। यो प्रतिनिधि सभा विघटन भएपछि प्रतिनिधि सभाको सभामुख पनि हुँदैन, ती केही केही पदहरू हुँदैनन्, राष्ट्रिय सभाको त सायद हुन्छ।
हजुर हजुर।
त्यो परिस्थितिमा त यो विशेष परिस्थितिको कुरो न हो, यो सामान्य परिस्थितिको कुरो होइन। हिजो प्रतिनिधि सभा विघटन भयो, संवैधानिक परिषदका मान्छेहरू बोलाउन आउँदा आउँदैनन्, अनि बहुमत कहिल्यै पुग्दैन।
अनि राज्यका पद चलाउने काम गर्नुपर्ने मान्छेलाई नियुक्ति दिनुपर्छ। त्यो विशेष परिस्थितिमा अध्यादेश आयो, 5 जनामा 3 जनाले बहुमत हो भने निर्णय गर्न पाउने भने त यो त प्रजातान्त्रिक प्रक्रिया नै हो नि, बहुमतको शासन होइन र प्रजातन्त्र भनेको। अनि त्यो त कुन हिजो अध्यादेश कुन गलत थियो र? यो त परिस्थिति गलत हो नि, यो त
अनि ए संसदीय सुनवाई नभए पनि नियुक्ति सम्भव हुन्छ भन्ने पनि सम्पुष्टि भयो नि। अब यो बाध्यकारी रहन्छ, संसदीय सुनवाई गर्नुपर्ने बाध्यता रहन्छ त्यसो भए होइन?
भयो त संसदीय सुनवाई गर्ने अड्डै छैन त के गर्नुहुन्छ? होइन, त्यो त अड्डै छैन त।
तर यहाँनिर जस्तो 5 जना न्यायाधीश मध्ये अब तपाईँको 3 जना न्यायाधीशले भनौँ न, सपना मल्ल प्रधानले त संसदीय सुनवाईमा पठाउनु पर्ने भनेर परमादेश नै जारी गर्नु भएको छ ती 52 जनाको होइन। अर्को नियुक्ति सदरको हकमा अरू 2 जना न्यायाधीश तपाईँको चुडाल र शर्माले पनि यो चाहिँ कुमार चुडाल र मनोज शर्माले पनि यो चाहिँ सुनवाई हुनुपर्छ भन्ने मत त्यहाँ जारी भएको छ। 5 जना मध्ये अलग अलग खालका फैसला आए पनि संसदीय सुनवाई चाहिँ हुनुपर्छ भन्ने आयो, 2 जनाको अल्पमतमा परेको छ त्यहाँ चाहिँ फेरि संसदीय सुनवाई नभए पनि हुन्छ भन्ने टाइप। अब 3 जनाले त फेरि संसदीय सुनवाई हुनुपर्छ भनेर आयो। अब के हुन्छ त यो संसदीय सुनवाई चाहिँ गर्न जरुरी छ यो 52 जनाको?
अब त्यो चाहिँ म पनि भन्न सक्दिनँ, मैले फुल टेस्ट त्यो शब्द शब्द हेर्नुपर्छ, कसको के के राय हो त्यहाँ अन्तिममा लेखेको हुन्छ, त्यो फलानु फलानुको राय यस्तो भएको हुनाले यो रायमा चाहिँ यसो हुने भन्ने लेखेको हुन्छ।
हजुर हजुर हजुर। होइन, सामान्यतया अब प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत र न्यायाधीश नकुल सुवेदीले त 52 भाइको नियुक्ति अवैधानिक ठहर गरिदिएको हो।
त्यो त फुल
हेर्नुहोस् है, यो त जिस तपाईँले बुझ्नु भएको छ नि।
बुझेँ।
त्यसमध्ये 3 जनाले यो वैध हो भनिदिनु भयो, त्यो पनि बहुमत र अल्पमतका कारण छ। त्यसमध्ये अब संसदीय सुनवाई गर्ने कि नगर्ने भन्ने हकमा चाहिँ सपना मल्ल प्रधानले चाहिँ तपाईँको बाध्यकारी हुने गरीको उहाँले तपाईँको नियुक्ति गर भनेर आदेश दिनुभएको छ कि दुईजनाले त त्यो गर्नै पर्छ भन्नुभएको छ।
अब दुईजनाले के भन्नुभयो? बाँकी संसदीय सुनवाई गर्नै पर्छ, त्यसो भए त गर्नु पर्यो।
हो।
अब त्यो चाहिँ म अहिले ठ्याक्क भन्न सक्दिनँ। यो फैसलाको फुल टेस्ट हेरेर त्यसका शब्द शब्द केलाएपछि अब यो त कोदो र तोरी जस्तो कुरो भयो, मिसाएको भयो, कोदो र तोरी छुट्याउनु पर्यो।
हजुर हजुर। होइन, तपाईँले एउटा कुरा होइन, दुईजनाले के भन्नुभयो भन्ने सवालै रहेन। जस्तो 5 जना न्यायाधीश मध्ये दुईजनाले त नियुक्ति नै अवैधानिक भनिदिइसके होइन, यो क्लियर हुनुहुन्छ तपाईँ?
त्यो उहाँको दुईजनाको कुरो टुङ्गिगयो।
हो।
अब तिनजनामा
बाँकी 3 जनाले वैध भने, तर वैध भनेका
वैध भने अनि दुईजनाले सुनवाई हुने भन्ने कसले के के भने
मध्ये एकजनाले त 45 दिनभित्र संसदीय सुनवाई हुनै पर्ने भन्ने कुराको किटानी गर्नुभएको छ, अरू दुईजनाले वैध भनेका छन्।
हो। तर हेर्दाखेरि दुईजनाको चाहिँ परेन भने तिनजनाको पनि दुईजना बहुमत भएको कारणले अब सुनवाई संसदीय सुनवाई होला जस्तो मलाई लागेन तपाईँको कुरो अनुसारै। मैले अहिले पत्र पत्रिका केही हेरेको छैन, फुल टेस्ट पनि हेरेको छैन।
हजुर हजुर हजुर
दुईजना अलग भइहाल्नु भयो, सकिगयो।
हजुर
तिनजनामा एकजना संसदीय सुनवाई हुनुपर्छ भन्ने, दुईजना हुनु हुँदैन भन्ने भनेपछि त हुनु हुँदैनको बहुमत भयो।
हजुर हजुर। होइन,
त्यसो भए त सुनवाई हुने परिस्थिति देखिएन।
दुईजना, तपाईँ दुईजनाले त नियुक्ति बदर गरे नि त, अवैध छ भनिसके, अनि हो त्यो टुङ्ग्यो।
त्यो बुझेँ, त्यो त गोरै टुङ्गिगयो, त्यो त टुङ्ग्यो।
अनि एकजनाले तपाईँको 45 दिनभित्र सुनवाई गर भन्नुको अर्थ 3 जना त
होइन, त्यो त्यसमा हिसाब छैन। दुईजना बदर गर्नेमा दुईजनाको अलगै किताब हो,
बदर गर्नेले पनि त त्यो त सुनवाई भएन, त्यो नियुक्ति नै अवैधानिक छ आदि इत्यादि भने होइन।
अवैध हो, सिद्धिको दुईजना आएको र। अब तिनजनामा एकजनाले सुनवाई गर्नुपर्छ भन्नुभयो, दुईजनाले गर्नु हुँदैन भन्नुभयो।
तपाईँ त्यसरी 3 जनाको हिसाब नगर्नु, म तपाईँलाई फेरि भन्दैछु। 5 जना मध्ये 2 जनाले अवैध भने, 3 जनाले वैध भने, तर 3 जनाको वैधमा एकजनाको शर्त के छ भन्दाखेरि 45 दिनभित्र सुनवाई गर्नुपर्छ भन्ने छ के शर्त हो।
हो,
यो अर्थमा अब सुनवाई गर्नुपर्छ भन्ने पक्षमा त 3 जना गयो होला नि त, 2 जनाले अवैध भन्दा पनि बाँकी 2 जनाले त यो वैध छ भने छन्
होइन, त्यस्तो भएन। पहिले यो त टोटल यो प्रक्रियै अवैध भन्ने दुईजना सकिगयो उहाँको कुरो।
हो।
अब तिनजनामा प्रक्रिया चाहिँ वैध तर सुनवाई हुनुपर्छ भन्ने एकजना, अनि दुईजना चाहिँ पुरै प्रक्रियै ठिक, केही गर्नु पर्दैन भन्ने भएपछि त
एकजनाले त परमादेश नै दिनुभएको छ 45 दिनभित्र सुनवाई गर्नै पर्छ भनेर।
हो।
भनेपछि
तर अब दुईजनाले त केही पनि बोल्नु सुनवाई चाहिँदैन भन्नुभयो
मनोज कुमार शर्मा र कुमार चौडालले त उनीहरूको नियुक्ति पूर्ण रूपमा वैधानिक भनिदिएका छन् दुईजनाले।
हो, भनेपछि अब सुनवाईमा जानु पर्ने
अब सुन्नुहोस्, अब यहाँ तपाईँलाई म सोध्दैछु, दुईजना न्यायाधीशले त पूर्ण रूपमा वैध भने, एकजना न्यायाधीशले आंशिक करिब करिब वैध छ तर त्यसको सुनवाई प्रक्रिया टुङ्ग्याउ भन्नुभयो होइन त, बाँकी दुईजनाले अवैध नै छ भने, भनेपछि अवैध छ भन्ने दुईजना, पूर्ण रूपमा वैध छ भन्ने दुईजना, एकजना आंशिक रूपमा वैध छ भन्ने भए पछाडि अब सुनवाई नै नभएको प्रक्रियामा जाने न्यायाधीशहरू त 3 जना भए नि त, जो दुईजना अवैध पनि भनिदिएसकेका छन्, एकजनाले आंशिक रूपमा सुनवाई गर भने के हुन्छ यो?
वैध हो, अब त्यही भयो। हो, अवैध भन्नुभयो। होइन, होइन, त्यसरी हिसाब हुँदैन। पहिले यो प्रक्रिया टोटल बदर भन्ने दुईजना उहाँलाई अलग किताबमा राखौँ।
हजुर। ए
अब यो वैध भन्ने तिनजना त्यो एउटा बास्केटमा राखौँ उहाँहरूलाई, उहाँको रायलाई भनौँ न।
हजुर हजुर
अनि त्यसमध्ये एकजना चाहिँ सुनवाई चाहिन्छ भन्ने, दुईजना सुनवाई चाहिँदैन भनेपछि दुईजना सुनवाई चाहिँदैन भन्ने चाहिँ निर्णय भयो।
हजुर, भनेपछि यो संवैधानिक परिषदबाट नियुक्ति पाएको तर संसदीय सुनवाई हुन बाँकी रहेको अन्तरिम अवस्थामा पुगेको होइन त्यसो भए।
होइन होइन होइन, तपाईँको भनाइअनुसारै मैले यो फुल टेस्ट पढेको छैन फेरि।
अनि एकजना अनि एकजना होइन, मेरो भनाइ होइन, म तपाईँलाई यो फुल टेक्स्टका अनुसार सोध्दैछु नि त, फुल टेक्स्टका अनुसार सोध्दैछु,
होइन, त्यसरी तपाईँले भनेर भन्दैन, शब्द शब्दको अर्थ बुझेपछि मात्रै म
शब्द शब्द म तपाईँलाई यो सोध्दैछु कि जस्तो एकजना न्यायाधीशको जो वरिष्ठतम न्यायाधीश पनि हो उहाँको परमादेशको अर्थ छैन त्यसो भए 45 दिनभित्र संवैधानिक।
भएन भएन भएन, उहाँ तिनजनामा एकजना हुनुभयो, दुईजना यता हुनुभयो फेरि।
हजुर,
अब दुईजनाको चाहिँ निर्णय भयो, पक्का निर्णय चाहिँ यो मुद्दामा पाँचजना न्यायाधीशमा दुईजनाको निर्णय प्रिभेल गर्यो।
तर 5जनाको तपाईँ कुरा गर्नुहुन्छ भने संवैधानिक इजलासमा नियुक्ति नै असंवैधानिक छ भन्ने र 45 दिनभित्र संसदीय सुनवाई गर्नुपर्छ भन्ने न्यायाधीशहरूको त बहुमत भयो नि त।
बहुमत भयो, तर कुरो चाहिँ अलग अलग भयो नि त। फेरि कुरो अलग अलग भयो, बहुमत त भयो।
हजुर,
कुरो पहिले यो पुरै अवैध भन्ने त दुईजना अर्को बास्केटमा राखिहाल्नुहोस्, त्यो यता हिसाबै गर्न पाइएन।
होइन, तपाईँले भनेको अल्पमत म फेरि यसरी देखाउँछु नि, जस्तो कि नियुक्ति वैधानिक छ अनि संसदीय सुनवाई गरिराख्नु पर्दैन भनेर निशर्त जो मत प्रकट गर्ने न्यायाधीशको सङ्ख्या छ त्यो त अल्पमतमा पर्यो, 2 जना छ त्यो।
अल्पमत परे पनि त्यो त्यस्तै हुन्छ। यो अहिले यो कानुनी व्यवस्थामा राय बाजेका कुरामा के के विषयमा के के बाजो त?
हजुर,
तिनजनामा दुईजना एकतिर एकजना सुनवाई दिनुपर्छ भनेपछि त दुईजनाको राय प्रिभेल गर्यो नि त।
त्यसो भए 52 भाइको संसदीय सुनवाई हुन जरुरी छैन, त्यो परमादेश प्रिभेल हुन्न।
हेर्नुहोस् है, अहिले तपाईँको भनाइअनुसार जरुरी देखिएन, हुँदैन।
अब यसको चाहिँ
दुईजना त अर्कै बाटोमा लागिसक्नुभयो, उहाँको यो बाटो हिसाबै गर्न मिलेन, बुझ्नुभयो नि।
हजुर हजुर हजुर
अब यतापट्टिमा वैध भन्नेमा एकजनाले सुनवाई चाहिन्छ भन्नुभयो, दुईजनाले चाहिँदैन भनेपछि नचाहिने दुईजनाको बहुमत भयो।
हजुर, त्यसो भए अब के त यसको सन्देश पाठहरू के त? अब हामी यो सरकारका लागि त सरकारले जे जे गर्छ यो अध्यादेश प्रक्रियाबाट सुनवाई बिनै यो चाहिँ तिम्रो सबै ठिक हुने रहेछ भन्ने एउटा नजिरको रूपमा स्थापित भयो र सरकारलाई त्यो बाटोतर्फ अग्रसर गराउने भयो नि यसले।
त्यो चाहिँ यदि लोकतन्त्रको प्रजातन्त्रको कुरो गर्नु हो भने सरकारलाई विश्वास गरेपछि फेरि सरकारलाई तपाईँको त्यो डोरी बाँधेर त हिँड्न चाहिँ पाउँदैन, तेरो खुट्टा चाहिँ मैले डोरी लगाइदिएको छु, एउटा चाहिँ घाँडो झुन्डाइदिएको छु भनेर झुन्डाइदिनु चाहिँ यो मलाई यो संविधानकै व्यवस्थादेखि म यो पक्षमा सहमत छैन। सरकारलाई तपाईँले जनताले मत दिएर सरकार जिम्मा लाएपछि टोटल जिम्मा उसैलाई दिनुपर्छ। यसमा विभिन्न यी च्याकेवाला छन् नि, यो मैले भने नि यो संवैधानिक परिषद यी जम्मै च्याकेवाला हुन्।
हजुर
जनताले भोट चाहिँ हालेनन्, प्रतिपक्षमा पुर्याए, अनि त्यो मान्छे चाहिँ फेरि संवैधानिक परिषदमा बस्छ।
हजुर,
हेर्नुहोस् है, त्यसो भए त जनताको मतको के अर्थ भयो त? जनताले भोट नदिएको मान्छे संवैधानिक परिषदको प्रतिपक्ष दलका नेताको नाताले आउँछ। अनि यसलाई त यो त के हो भने सरकारलाई एउटा मान्छेलाई तपाईँ रेसमा कुदाएपछि त त्यसको चाहिँ खुट्टामा डोरी त लगाइदिनु भएन नि। यो न्याय परिषद र संवैधानिक परिषद, न्याय परिषदको टोटल जिम्मा प्रधान न्यायाधीशलाई दिनुपर्छ, अरू यो हडेल लाउनु हुँदैन। यो त जम्मै भागशान्ति चाहिँ नेपाल न हो, यो त अहिले प्रयोग भएको।
हजुर,
अनि प्रतिपक्ष जनताले भोट नदिएर त्यसलाई प्रतिपक्षमा पुर्यायो, त्यसलाई पनि भागशान्ति चाहिँ नेपाल, मलाई भाग चाहिन्छ, मेरा मान्छे चाहिन्छ भन्ने हो भने के संसदीय व्यवस्था भयो? यो अहिले हाम्रो देशको असफलताको कारणै के हो भने यो के हो, संसदीय प्रणाली हो कि यो राष्ट्रपतीय प्रणाली हो? यो गाई हो कि गधा हो? संसदीय प्रणाली हो। संसदीय प्रणालीको फुल जस्तो भारतमा भन्छ, संसदीय प्रणाली चाहिँ कहाँ न्याय परिषद छ कि संवैधानिक परिषद छ कि केही पनि छैन नि, त्यो पुरै संसदीय प्रणाली। ल प्रधानमन्त्रीलाई विश्वास गरो, जम्मै प्रधानमन्त्रीले नियुक्ति गर्छ, मन्त्री परिषदले गर्छ, उसले एक एकवटा समिति बनाउँछ, त्यसको सिफारिसमा गर्छ।
हजुर
अब यहाँ हाम्रो देशमा संसदीय पनि भन्छन्, संसदीय व्यवस्थामा प्रधानमन्त्री अलिन हलन्छ, उसले केही गर्न पाउँदैन।
हजुर
राष्ट्रपतीय प्रणाली भनौँ, फेरि संसदीय प्रणाली भन्छन्, संसदमा बहुमत चाहिन्छ। यो अहिले हाम्रो देशको यो असफलताको कारण नै के हो भने यो हिजडा व्यवस्था ल्यायौँ मैले। केही यसका राष्ट्रपतीय प्रणालीका गुणहरू छन् यसमा, जस्तो संसदीय सुनवाई भनौँ नि, त्यो अमेरिकाको सिस्टम हो राष्ट्रपतीय प्रणाली।
हजुर
अनि यो चाहिँ संवैधानिक अङ्ग भनेको राष्ट्रपतीय प्रणाली, राष्ट्रपतिलाई चेक गर्नका राखिराखेका तत्त्व हुन्। अब यो अहिलेको चाहिँ हामी समस्या भोग्दैछौँ, यो समय अदालतदेखि लिएर जति भोगिराखेका छौँ नि यो संविधान जारी भएपछि, यो चाहिँ के हो भने कुनै संविधान मतलब सिद्धान्तमा आधारित यो व्यवस्था भएन।
हजुर।
अनि त्यसको चाहिँ समस्या हामी नेपाली जनताले भोग्दैछौँ।
अब यो फैसलालाई आधार मानेर कतिपय तर्कहरू त यसरी स्थापित हुने भए, जस्तो संसदीय सुनवाई नभए पनि नियुक्ति हुने प्रक्रियादेखि लिएर यो जे जे नजिरको रूपमा स्थापित भयो, यसले चाहिँ तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरालाई मानिसहरूले झलझल्ती सम्झिने हुने भने संसद नै नभएको बेला त अध्यादेशमा आएर कानुनमा बाध्यकारी व्यवस्था कुनै छ भने पनि त्यो छल्न अथवा त्यो छलियो भने पनि फरक पर्दैन भन्ने जो यसले अर्थ राख्छ, यो अर्थले चाहिँ उनी विरुद्ध तत्कालीन बेला प्रधान न्यायाधीश चलेन्द्र शमशेर जबरा विरुद्ध जो महाभियोग लागेको थियो तत्कालीन संसदले त्यसलाई वारपार गर्न नसक्ने बित्तिकै त्यो फेल भएको थियो भन्ने अर्थमा पनि त यो बुझ्न सकिएला। अथवा
त्यो त त्यही हो नि, उनलाई पदमा उनीहरूलाई जो चाहिँ सरकारमा अथवा संसदमा हुनुहुन्थ्यो नेताजीहरू, उहाँहरू त्यहाँ बस्दाखेरि उहाँबाट खतरा भयो
त्यो त त्यतिकै पेन्डुलम भएर रह्यो। हेर्नुहोस् न, त्यो आजको दिनसम्म चोलेन्द्र शमशेर जबरालाई महाभियोग पास पनि भएन, लागिरह्यो।
भएन। त्योभन्दा लोकमान सिंह कार्कीकै कुरो गर्नुहोस् न, पास भयो त लोकमान सिंह कार्कीको संसदीय सुनवाई त जागिर त गयो नि।
हजुर, त्यही त जागिर मात्रै गयो।
त्यही प्रणाली हामी भोग्दैछौँ, त्यही प्रणालीको समस्या भोगेको यो हामीहरूले यो देशको दुरवस्था भएको छ नि। यो चाहिँ फर्मुला गलत भएपछि हिसाब मिल्दैन। यो फर्मुला दोहोरो फर्मुला राखिदिनु हो जस्तो भन्नु न। यो संसदीय सुनवाई यो चाहिँ संवैधानिक अङ्गको के कन्सेप्टको हो भने यो कहिल्यै संसद विघटन हुँदैन भन्ने अमेरिकन कन्सेप्टको यो व्यवस्था हो। केपी शर्मा ओलीले संसद विघटन गरिदिनु भयो।
हजुर
संसद विघटन गरेपछि त तपाईँको चाहिँ राज्य त चलाउनु पर्यो, संवैधानिक त चलाउनु पर्यो, अर्को के विकल्प त?
हजुर हजुर
त्यो भएकाले अध्यादेश आयो। यो के हो भने यो अघि मैले भने नि, पहिले तपाईँ कुन प्रणालीमा यो राज्य चलाउने, कुन प्रणालीको यो संविधान हो भन्ने कुरो प्रणाली तय गरौँ पहिले।
हजुर हजुर
यो प्रणाली न संसदीय हो न राष्ट्रपति हो, हिजोडा हो।
हजुर
अनि यस्तै समस्या आउँछन्।
हजुर
त्यसैले म चाहिँ यो अहिले जुन जति यो प्रणाली असफलता, नेता असफलता जम्मै छ नि, यो फैसला पनि असफलताको प्रमाण हो।
हजुर।
कसैले सफलता मैले जितेँ होला, हारेँ होला, यो व्यवस्था चाहिँ हारो। फेरि हेर्नुहोस् त, 5जना न्यायाधीशमा 3 खालको राय हुँदो रहेछ।
ए, यो फैसला असफलताको प्रमाण। हजुर, अब संसारमा होइन यो राय त अब बहुमत अल्पमतबाट टुङ्गिने त त्यो प्रजातान्त्रिक प्रक्रिया नै होला नि।
ए हेर्नुहोस् त, अब कस्तो रहेछ त कानुन नेपालमा? हो, तर तैपनि कस्तो रहेछ त कानुन, जसले एउटाले कालो देख्ने एउटाले सेतो देख्ने
भनेपछि समाजमा सुन्नुहोस् न, समाजमा जो दृष्टिकोणीय भेद छ नि, अवधारणागत भेद, दृष्टिकोणीय भेद, मानिसहरू विभाजित छन्, त्यसै गरी न्यायाधीशहरू पनि न्याय
हो। होइन, विवादित त संविधान विवादित छ, मान्छे विवादित नभनौँ न, संविधानै विवादित छ।
ए
संविधानै कुन प्रणालीको आधारमा संविधान हो यो?
भनेपछि यो संविधान विभाजित थिएन भने यसरी न्यायाधीशहरू विभाजित भएर यस्तो खालको फैसला आउँदैन थियो भन्ने तपाईँको तर्क?
यस्तो मुद्दै पर्दैन थियो नि। भारतमा परेको छ त कहिल्यै भन्नुहोस् त।
त्यो त मलाई थाहा भएन, तर हजुर,
भारतमा संसदीय प्रणाली छ, त्यो प्रणाली बमोजिम सरकारले जम्मै काम गर्छ, न संवैधानिक छ, न न्याय परिषद छ, न यस्ता लफडा छन्।
तर अमेरिकामा सुन्नुहोस्, न्यायाधीशहरू बिचको चाहिँ बहुमत अल्पमतले निर्णयहरू आएको सुनिन्छ।
हो, तर अमेरिकन प्रणाली राखौँ न त ल। यहाँ पहिले हामी यो संविधान र यो व्यवस्थाको असफलताको प्रमुख कारण नै हामीहरूले हिजडा बनायौँ। हिजडाले उत्पादन दिन्छ भन्नुहोस् त, हिजडाले त उत्पादन दिँदैन, जो अहिले भोग्दैछौँ हामी। केही अमेरिकन प्याटर्नका आए, राष्ट्रपतीय प्रणालीका छन्, संसदीय सुनवाई अथवा 5 वर्षमा संसद विघटन नहुने त्यो अमेरिकाको सिस्टम हो। अब यहाँ भन्दा चाहिँ संसदीय भन्यौँ हामीहरूले, संविधानमा संसदीय राखेका छौँ, किनभने युरोपियन युनियनसित पैसा खानु पर्यो। संसद नभनिकन त युरोपियन युनियनले पैसा दिँदैन, भारतले पनि मान्दैन। अलिकति भारतको राखिदिएछ, अलिकति युरोपको राखिदिएछ, अलिकति अमेरिकाको राखिदिएछ। अनि हुँदै हुँदै के आयो भने यो त ऊँट पो आयो त यो संविधान त, यो व्यवस्था त। अलिअलि राम्रो राम्रो ल्याउँदाखेरि राम्रो बनाउँछु भनेको थियो नि बर्माले, सृष्टिकर्ताले, तर निस्को ऊँट बनेर निस्को।
हजुर,
अब ऊँटले हामीहरूलाई दुःख दिइरहेको छ, यो देशलाई दुःख दिने त यो ऊँट रूपी संविधान हो नि, जसको परिणाम हिजोको फैसलामा देख्नुभयो तपाईँले,
हजुर। अब सार र सिधासिधी चाहिँ संसद नभएको अवस्थामा त्यो चाहे एउटा अधिवेशन र अर्को अधिवेशन बीचको ग्याप होस्, भन्नका लागि फुलबुट्टाको रूपमा तपाईँ त्यसलाई इमर्जेन्सी अवस्थामा अथवा आपतको अवस्थामा ल्याउन पाइने जो क्लज छ त्यसलाई पनि बिर्सिएर अध्यादेश कुनै पनि बेला सरकारले संसद बन्द गराइदिएर ल्याउन सक्ने बाटो पनि खुल्ला भयो र ती नियुक्तिहरू संविधान सम्मत हुन सक्छन् भन्ने कुरा नजिरहरू स्थापित भए, होइन?
खुला भयो, स्थापित भयो। अनि त्यहाँबाट एक दिन बदरै गर्नु पर्यो भने पनि लास्ट स्टेजमा घिटी घिटी 4.5 वर्ष पुगेपछि दुईजनाले त बदर गर्नुभयो नि।
हजुर। अनि तपाईँको त्यो
अब भरेपछि मरेपछि औषधि हो नि यो त।
अनि निष्क्रिय भइसकेको अध्यादेशको कुनै संवैधानिक परीक्षण पनि जरुरी छैन भन्ने यसको एउटा सन्देश त पनि रह्यो।
त्यो त संसारका जहाँसुकै अदालतले भनेको छ, यो हिजो मात्रै होइन, 20वटा मुद्दामा योभन्दा अगाडि बोलिसकेको छ अदालतले।
अनि जुन नियुक्ति अन्तर्गत एउटा कुरा नि, बच्चा जन्मियो, अभिभावक चाहिँ उसलाई जन्म दिनेहरूको मृत्यु भइसक्यो भने ती मृत्यु भइसकेको विषय संवैधानिक परीक्षणको विषय बन्छ भन्ने जस्तो भयो क्या यो त।
अब भयो त, अब के गर्नुहुन्छ त?
अहिलेसम्म भयो त्यही
तपाईँले भनेर पनि भन्नु, मैले भनेर पनि भन्ने मान्छेले भनिदियो, के गर्नुहुन्छ त?
होइन भन्ने मान्छे भन्दा नि यो त मुद्दा हाल्ने तपाईँहरूले त्यस्तो गर्नुहुन्छ नि त, त्यही भएर सोधेको।
होइन, हामीहरूले होइन, हामीहरू त मुद्दा पो हाल्छौँ त, फैसला त कानुनको आधारमा हाल्छौँ नि, कानुन किन यस्तो बनायो त?
त्यही त मुद्दा लिएर जानेहरूको पनि त यो विवेकको कुरा होला नि त।
हो नि, मुद्दाको होइन, मुद्दाले त मुद्दा लिएर एउटा पक्ष
अनावश्यक समय गयो, झन्झट हेर्नुहोस्, अनावश्यक समय गयो, तनाव भयो, यो त सबै चिजले गुज्रियो नि त।
किन गरेको त यो संवैधानिक अदालत किन राखिदिया त?
संवैधानिक इजलास हो
बाटो नबनाइदिया भए त गाडी हिँड्दैन नि, बाटो बनाइदिनु भयो नि त।
मुद्दा लान पाइन्छ भन्ने।
बाँदरलाई लिस्नु लगाइदिएपछि के हुन्छ? लिस्नुबाट चढ्छ माथि, एक त बाँदर, त्यसमा लिस्नु लगाइदिनु भयो संविधानमा एकदम।
अब यसले चाहिँ यो फैसलाले पछिल्लो समय अख्तियारले जसरी एउटा सक्रियता र जुन खालको साहसिक कामहरू गरेको भनेर तारिफ भइरहेछ, यी संवैधानिक निकायका पदाधिकारीहरूलाई एउटा प्रेरणा उत्प्रेरणा चाहिँ मिल्ने भएन काम गर्न।
अब गर्ने उत्प्रेरणा त के भयो त भन्नुहोस् न। हिजो यो पतञ्जलीमा भयो, ललिता निवासमा किन मुद्दा चल्दैन, गिरिबन्धुमा किन चल्दैन? अब यो जुङ्गा हेरेर भाग लाग्ने कुरो न भयो यो त।
ए त्यो पनि त्यस्तो भइरहेछ।
भइरहेको छ एक क्षण नि त। माधव नेपालजीले पतञ्जलीमा जे काम, पतञ्जली त अझ त सरकारको समस्या होइन यो, पतञ्जलीकै पैसा पतञ्जलीलाई हदबन्दी छुट दिनुभयो, ल बेच भनेर दिनुभयो, राज्यलाई नोक्सान छैन। यो ललिता निवासमा त सरकारले अधिग्रहण गरेर सरकारका नामको भएको पूर्जा
हस् बालकृष्ण नेपालजी, यो विषयान्तर पनि भयो जस, तर यो एउटा काम गर्नेका लागि जो नियुक्ति भएर आएका थिएन, जो ढुकढुक ढुकढुकको अवस्था थियो, के होला के होला भन्ने, त्यो अनिश्चयबाट।
5 वर्ष ढुडु बनाएर अब भन्नुहोस् न, 4 महिना चाहिँ निष्पक्ष काम गरेर के काम हुन्छ त? हुँदैन।
हस्, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।